सरकारबाट बाहिर हुनु पर्यो भने केपी ओलीले हाउस विघटन गर्छन्। प्रधानमन्त्रीत्व पदको सुनिश्चितता भएन भने प्रचण्डले पार्टी फुटाउँछन्। यही दुईटा कुरा हुन्छ। विश्वको कुनै शक्तिले अमेरिका बाहेक केपी ओली सरकारको समर्थन गरेको छ भन्ने लाग्दैन फेरि मलाई। अन्तर्राष्ट्रिय आधार पनि छैन। चाइनिज राजदूतलाई बोलाएर धम्क्याइसकेका थिए यस्ता फिस्टाले। मैले त बिचरा राजा हुँदा एकचोटि भेटौँ न सरकारभन्दा भेटसम्म पनि दिएनन्। अब यसलाई मैले वकालत गर्नुपर्ने योभन्दा बढी के कारण छ बाबु, ल भन्नु त। हामी जस्ता मान्छे भइदिएको भए यसरी शासन गर्नुपर्छ सरकार भनिदिन्थ्यो। त्यहाँ त उनीहरूले कमल थापाहरू लगाएर राखिदिए, शिरीष शमशेर लाडाहरू लगाएर राखिदिए उनीहरूले। त्यहाँबाट यो कुरा हुन सक्दैन थियो। कीर्तिनिधि विष्ट र तुलसी गिरी जस्तो प्रतिगामी व्यक्तिहरू जो 17 सालमा सम्भव थियो, 61 सालमा सम्भव थिएन। फल तपाईँ भोगेको देखिहाल्नुहुन्छ। म त राज संस्थालाई यो देश बनाएको क्रेडिट दिनेपट्टि छु र यसको जहाँ अहिले सेफ पोजिसन छ त्यो संरक्षित भएको भए राम्रो भन्ने मेरो स्कुल अफ थट हो। यति हो मेरो स्कुल अफ थट। यी त कृतज्ञ जिन्दगीभरि राजाको चाहिँ अपुङ्गो खाएर बसे। जब राजा नारायणहिटीबाट नागार्जुन जानुपर्ने अवस्था आयो तब रक्सी खाएर ठमेलमा बसिरहेका थिए यिनीहरू। तिनीहरू नै अहिले राज संस्थाको कुरा गर्छन् यहाँ।
नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक आलु पालु प्रधानमन्त्री भन्ने यो विषयलाई सार्वजनिक गरेसँगै 5 वर्षका लागि स्थिर भनिएको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारका सन्दर्भमा प्रश्न चिन्ह खडा भएको छ र धेरैले भन्न थालेका छन् कि अब यो सरकार कहिलेसम्म अगाडि जाला, कि साँच्चै योभन्दा अगाडि भनिए जस्तै यो सरकार विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा 5 वर्ष नै टिक्ला त? यो विषय यति बेला नेपाली राजनीतिमा चर्चाको विषय बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिका प्रति अर्को अभिव्यक्ति दिनुभएको छ र अब चाहिँ कसरी अगाडि बढ्ला नेपालको राजनीति, हामी यसैको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद।
अब यो नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा कुराकानी सुरु गर्दा अब यो सरकार चाहिँ कति लामो समयसम्म टिक्ला भन्ने तपाईँको विश्लेषण छ, त्यहीँबाट कुराकानी सुरु गरेँ।
अब यो त 2.5 वर्षभित्र ओलीले प्रचण्डलाई हस्तान्तरण गरे भने 2.5 वर्ष जाने भयो। अब प्रचण्डले त्यसलाई सहन सकेनन् भने त्योभन्दा अगाडि पनि टुट्न सक्ने भयो। अब यिनीहरूले यो कुरालाई कसरी म्यानेज गर्छन् आपसमा, सरकारको भविष्य त्यसैमा अन्तर्निहित हुन्छ।
तपाईँलाई के लाग्छ, प्रचण्डले जुन सहने भन्ने जो शब्द तपाईँले प्रयोग गर्नुभयो नि, देखिन्छ त्यो सम्भावना?
अब 2.5 वर्षको ग्यारेन्टी उनले गर्न सके भने त लाजेगाले सहलान् पनि, होइन भने कुनै पनि बेला यो ढल्न सक्छ। यो
सरकार ढल्ने सम्भावना चाहिँ ज्यादा छ कि या तपाईँले भने जस्तै सहने मिल्ने कुनै ढङ्गले जो स्थिर भनिएको जो सरकार हो यसलाई अगाडि बढाइरहने त्यो सम्भावना बढी छ?
वास्तवमा किटेर केही पनि भन्न सकिँदैन, किनभने यिनीहरूको मूलभूत ध्येय जीवनको दर्शन भनेको चाहिँ पद हो। भोको मान्छेले नखाइकन कहिलेसम्म चाहिँ प्रतीक्षा गर्न सक्छ त? जस्तो मलाई नै अहिले भोक लागिरहेछ, अब यो कार्यक्रम लम्ब्याएको लम्बै लम्ब्याएको लम्बै लानुभयो भने मैले हात उठाउनुपर्छ, म त अब सक्दिनँ भनेर।
प्रचण्डको स्वभाव चाहिँ त्यो भोक सहने खालको छ कि या होइन भोकाएको बेला खाइहाल्नुपर्छ, किन धैर्य गरिरहने भन्ने खालको छ? के बुझ्नु भएको छ तपाईँको जुन विश्लेषण, तपाईँको अध्ययन, तपाईँको धेरै हेर्नु भएको छ जो पछिल्ला राजनैतिक घटनाक्रमलाई र विश्लेषण गर्नुभएको छ?
अब अभ्यासबाट त अरूभन्दा प्रचण्ड अलिकति सहनशील नै भन्ने देखिएको छ, किनभने अरूलाई पनि मौका दिने र आफू सहेर बस्ने उनका प्रवृत्तिहरू पटक पटक देखिएका छन्। यी अहिले यहाँ प्रधानमन्त्री भएका भनिएका जति पनि छन् यी जम्मैलाई प्रधानमन्त्री वास्तवमा यिनले नै बनाएको र त्यो उनले भनेका पनि छन् यी जम्मैलाई मैले नै प्रधानमन्त्री बनाएको हुँ भनेर। यो हिसाबमा त अरूभन्दा त सहने नै विगत प्रचण्डको छ। यसको मतलब उनी पद बिना अथवा पदलाई विषय नबनाउने नेता हुन् भन्ने कुरा चाहिँ फेरि बेकार हो।
अब यो सरकार ढल्दाखेरि जो कसका कारणले ढल्ला, प्रचण्डका कारणले या प्रधानमन्त्री केपी शर्मा ओलीका कारणले ढल्ला? नेकपाकै त्यो आन्तरिक राजनीतिको त्यो एउटा समीकरण मिलाउन नसक्दाखेरि ढल्ने त होला, अरू कसैले त ढाल्ने होइन होला, के के हो?
होइन, यिनीहरूले जे लिखत गरेका छन् त्यो लिखत अनुसारको आचरण गर्ने कि नगर्ने भन्नेबाट ढल्ने हो देख्दाखेरि चाहिँ।
बाह्य शक्तिको पनि यसमा प्रभाविलो ओझ रहने गर्छ सत्ता व्यवस्थापनमा नेपालमा। अब राजनीतिमा चाहिँ बाह्यभन्दा आन्तरिक शक्ति नै निर्णायक हुने गर्छ भन्ने राजनीतिशास्त्रको दृष्टिकोण हुन्छ। त्यो दृष्टिकोणले त किनभने घोडा त यहीँभित्रैको चढ्नु पर्यो, जो घोडा चढे पनि जुनसुकै सवार भए पनि घोडा त यहीँभित्रकै हुन्छ। अब यिनै हुन् घोडा। अब यी घोडा चाहिँ जस्तो सुकै सवार पनि बोक्नको लागि त लुते घोडा जस्तो छन् क्या यिनीहरू। त्यो लुते घोडालाई यसरी कल्टी लगाएको हुन्छ, के उपाय हुन्छ र उसको चढिदिन्छ कसैले पनि। त्यस कारणले यस्तै हुन्छ भन्न नेपालको राजनीतिमा गाह्रो छ। जस्तो भारतमा चाहिँ मार्क्सवादी र बीजेपीको बिचमा कहिले पनि तालमेल हुँदैन। अब यहाँ त कम्युनिस्ट र राप्रपाको बिचमा पनि गठबन्धन हुन्छ, कम्युनिस्ट र मधेसीको बिचमा पनि गठबन्धन हुन्छ। यहाँ त कुनै भ्यालु नै हुँदैन नि त। अघिल्लो दिनसम्म योसँग पावर सेयर गरेर आउँछन्, भोलि उसँग। अब प्रचण्डकै कुरा गर्ने हो भने त शेरबहादुरको प्रचण्ड प्रधानमन्त्री हुँदासम्म शेरबहादुरसँग रहे, उनका मान्छे शेरबहादुरको क्याबिनेटमा मन्त्री छँदैछन्। उनी चाहिँ केपी ओलीसँग पार्टी एकता र चुनावी एकता गर्न चाहिँ लहसिराखेका छन्। अब उनका मन्त्री अझै पनि ती छन्, क्याबिनेटमा बसाउन पनि छोडिसके शेरबहादुरले, बाहिर बैठकमा वेटिङमा बसिरहेका छन्, मन्त्री हुँ भन्छन् फेरि आफूलाई। अब अलि विगतमा जाने हो भने त यो पार्टीको झन्डा लगाएर नारायणटीमा जाने अनि ऊ पार्टीको मन्त्री भएर फर्केर आउने सम्म पनि हामीले देख्यौँ। अब यस्ता मान्छे भए ठाउँमा त यो कुरा गर्नु नै मैले देख्दा व्यर्थ हुन्छ।
यहाँले जो प्रचण्डको स्वभावका सन्दर्भमा थोरै भन्नुभयो होइन, अब प्रधानमन्त्री केपी शर्मा ओलीको स्वभावका विषयमा कुराकानी गरौँ। विशेष गरी जो एक खालको लिखित केही भाषा भन्ने जो आलो पालो प्रधानमन्त्री प्रश्नभन्दा त्यो छ भनेर भन्छन् नेताहरूले, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ त्यो जुन सहमति भाषा भनिएको छ त्यो सहमति कार्यान्वयनतर्फ जाने त्यो सम्भावना कतिको देखिन्छ उहाँको स्वभावलाई विश्लेषण गर्दा?
स्वभावको आधारमा त कार्यान्वयन गर्ने सम्भावना छैन, किनभने उनको यही 5 वर्षे मलाई लाग्छ जीवनको अन्तिम अभ्यास हो राजनीतिमा, खास गरी पदमा। अब त्यस्तो मान्छेले सहजै छोड्लान् भन्ने कुरा मलाई लाग्दैन। तर अब मेरो दृष्टिकोणमा यो सहमति नै अपारदर्शी हठात छ। कसले गराइदिएको यो, किन गराइदिएको यो, त्यो प्रश्नको उत्तरै नेपालको राजनीतिले पाइरहेको छैन। त्यस्तो बेलामा जसले यो एकता गराएको त्यसले चाहिँ ल अब तिमी छुट्टी लिनुपर्छ भनिदिएको अवस्थामा उनले पद छोड्न पनि सक्छन्। अब त्यो होइन, त्यो हाम्रो मनोगत कुरा मात्रै हो भने त केपी ओलीको स्वभाव मात्रै हेर्नु, विगत कालमा पनि प्रचण्डसँग सहकार्य गरेर नछोड्ने कुरा हुँदा नै त्यो गाई जात्रा भएको छ। तर अब तिनै प्रचण्ड फेरि शेरबहादुर लात हानेर केपी ओलीको झोला बोक्न आइपुगेका छन्। अब यस्ता नेताको के कुरा गराइ हुन्छ र भन्नु न, जे पनि गर्छन् यिनीहरू।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो आलो पालो प्रधानमन्त्रीको जुन सन्दर्भ छ, जुन विषय छ, त्यसलाई कार्यान्वयन नगर्दाको बखत प्रचण्ड त चुप नलाग्लान् होइन, सरकार मात्रै ढल्छ कि त्यो अवस्थामा या अरू अरू धेरै थोकहरू ढल्दै जान्छ?
होइन,
मैले विशेष गरी व्यवस्थाका विषयमा इङ्गित गर्न खोजेको।
अब व्यवस्था त यो कुराले केही पनि फरक पार्ने, अर्काले हानिदिनु पर्यो व्यवस्थालाई त। अर्को हान्ने शक्ति चाहिँ प्रचुर मात्रामा अहिले देखा परेको छैन। कुनै अदृश्य शक्ति चाहिँ निर्मित भयो भने हामी रोकेर रोकिँदैन, त्यो आइहाल्छ। तर चाहिँ यो परिवेश यही शक्ति विन्यासभित्रबाट त व्यवस्था बदलिने भन्ने कुरा हुँदैन। भनौँ न, अब अस्ति गुठीवाला जस्तो 5वटा आन्दोलन उठ्यो भने त यस्ता जग्गा व्यवस्था त कहाँ पुग्छन्, कहाँ पुग्छन्। त्यस कारण राजनीतिमा शक्तिले नै सबै कुरालाई निदो गर्छ। शक्ति हुँदासम्म राजाले शासन गरे, शक्ति भएन राजा शासनबाट बहिर्गमित भए, मात्रै भएन राज संस्था नै उल्टेर गयो। 250 वर्षको राज्य प्रणाली नै उल्टेर गयो नि त। त्यस कारण राजनीतिमा सबै सम्भावना हुन्छ, तर त्यसलाई चाहिँ निर्क्योल गर्ने तत्त्व भनेको चाहिँ शक्ति नै हुन्छ। शक्ति बन्यो भने जे पनि हुन सक्ने भयो। शक्ति बनेन भने राणाहरूले 104 वर्ष शासन गरे, 105 वर्ष त गर्न सकेनन्। 112 वर्ष गरेको भए पनि त हुन्थ्यो, तर 104 वर्ष उनीहरू छुट्टीले किन? त्यहाँसम्म उनीहरूको राजनीतिक शक्ति थियो, राजनीतिक सामर्थ्यले भ्यायो, त्योभन्दा अगाडि जान सक्ने अवस्था बनेन। त्यसकारण शक्तिले नै राजनीतिक व्यवस्था र नेतृत्वको भविष्य र भाग्य चाहिँ कोरिराखेको हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो जुन सहमति अनुसार जो भएको भनिएको छ कि उहाँहरूले नै जान्ने विषय हो होइन, त्यो पद नछोड्दाका बखत यो पार्टी नै फुट्ने त्यो सम्भावना चाहिँ छ कि छैन? त्यस्तो
यो सरकारबाट बाहिर हुनु पर्यो भने केपी ओलीले हाउस विघटन गर्छन्। प्रधानमन्त्रीत्व पदको सुनिश्चितता भएन भने प्रचण्डले पार्टी फुटाउँछन्। यही दुईटा कुरा हुन्छ,
हाउस विघटन हुन सक्छ,
सक्छ,
त्यो सम्भावना चाहिँ त्यो दुईटामा कुन चाहिँ सम्भावना ज्यादा देख्नुहुन्छ तपाईँ?
दुवै सम्भावना छन्, किनभने उनीहरू दुइटै उस्ता छन्।
देश र जनताप्रति दुवैलाई चासो छैन, आफूप्रति मात्रै चासो छ उनीहरूको। जब नेता यस्तो हुन्छ भने त उसले जे पनि गर्न सक्ने भयो जुनसुकै हदसम्म। त मैले भनिहालेँ नि, अब ओली र प्रचण्ड एक ठाउँमा थिए, अनि प्रचण्ड फर्केर देउपा भए ठाउँमा पुगे, देउपासँग गठबन्धन छँदैछ, ओलीसँग आएर पार्टी एकता गरिरहेछन्। यो सामान्य मान्छेले कल्पना गर्न सक्ने कुरा हो, गरिरहेछन्।
त्यो कुर्सी छोड्नुपर्ने अवस्था आइपर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली संसद नै विघटन गर्ने दिशातर्फ उन्मुख हुनुहोला?
होइन, यो राजनीति पुग्छ नै त्यहाँ नहुनु होला, तर जुन किसिमको राजनीति यिनीहरूले गरिरहेछन्, यति दबाब छ प्रचण्ड यो केपी ओलीमाथि, केही पनि अर्थ छैन नि त। यिनीहरूले कागज गरेका छन्, त्यो कागज अहिले प्रकाशमा ल्याउनु पर्ने कुनै आवश्यकता छ? अब प्रचण्डलाई त यो केपी ओलीलाई त यति प्रसार, यिनीहरूको केपी ओली विदेश भ्रमण गएर हुन्छन्, आफ्नै दलका नेताहरू यहाँ बुरुक बुरुक उफ्रिन्छन्, कुनै अर्थ छ? आफ्नै दलका नेताले राजीनामा दिनुपर्छ केपी ओली भन्छन्, कुनै अर्थ छ? अब अर्थहीन जब कसैले राजनीति गर्छ भने त त्यसको जवाब पनि अर्थहीन नै हुन्छ। खास गरी जो यो जागिरी टाइपका नेता हुन्छन्, स्टेटमेन्ट टाइपको नेता भयो भने तपाईँले जे मनमा राखेर मलाई प्रश्न गर्नुभएको छ त्यस्तो पनि हुन सक्ने भयो। जस्तो अटल बिहारी वाजपेयीले त छोडिदिए, बाटो खुला गरिदिने ल भनेर। त यी मनमोहन अधिकारीले 9 महिना छोड्नुपर्ने भयो, संसद विघटनको सिफारिस गरे। त्यसपछि फेरि जम्मैले 9 महिनाभन्दा नि कम अवधिमा पनि कुनै सरकार छ यहाँ त्यो विघटनको कुरा गरिराखेको छ, अदालत आउनु परिराखेको छ, विभिन्न कुरा भइराखेका छन् यहाँ। हामी त्यो कसैले पनि देश जनता राजनीति नैतिकता र आदर्शलाई त विषय बनाएको त हाम्रो विगत छैन। जब हाम्रो विगत त्यो छैन भने आगत यस्तो होला भनेर कल्पना गर्ने आधारहरू के छन् त हामीसँग? केही पनि आधारहरू छैन। त्यो आधारबाट त योभन्दा बढी भन्न सकिँदैन।
अब जस्तो हुन त त्यस्तो नहोस् होइन, जुन स्थिर राजनीतिको अपेक्षा गरिरहेका जनताका लागि अब संसद विघटन यो त्यो भन्ने त्यति प्रिय नलाग्ला होइन। यद्यपि मानिलिउँ संसद विघटन भयो, त्यसपछि त्यसले यो व्यवस्थालाई कुनै असर गर्न सक्छ
होइन, व्यवस्थाको त असरै छैन, किन 6 महिनाभित्र चुनाव गर्ने भन्ने संवैधानिक व्यवस्था छ।
होला चुनाव त्यसपछि?
होइन, के गर्नु नगरी हुँदै हुँदैन नि, विकल्पै छैन।
जस्तो कतिपय जो प्रधानमन्त्री होइन केपी शर्मा ओली या अर्का अध्यक्ष पुष्पकमल दाहाल या त्यो लेभलकै नेताहरूबाट अर्को त्यो प्रतिगमनको खतरा छ है भनेर बेला बखत त्यो आइराखेको छ कि त्यो भएर पनि संसद विघटन भयो होइन, त्यो पछि चुनाव भएर फेरि एक खालको सेटलमेन्ट भइहाल्ला भनेर त्यो कल्पना गर्न सकिन्छ त्यस्तो?
होइन, त्यो कल्पनातिर नेपालको राजनीति छैन नि त। म प्रधानमन्त्री हुनु पर्यो, नेपाली राजनीति त्यहाँ छ। होइन भने यिनीहरूले 2/3 दिएपछि सम्पूर्ण समस्याको समाधान, अविकास र कुशासनका जति पनि कुराहरू हुन् ती सबैलाई हामी तोड्छौँ, नेपाली जनतालाई सुशासन र गन्तव्य दिन्छौँ, समृद्धि दिन्छौँ, यही भनेको हो। र यिनीहरूले नै पटक पटक के भनेका हुन् भने यो केपी ओलीको सरकार चाहिँ 5 वर्षको लागि हो भनेर पटक पटक प्रचण्डले पनि भनेको। म भन्थेँ मिडियाका साथीहरूलाई यो कुरा होइन है, प्रचण्डले जो कुरा भन्दैछन् यो होइन, तर नोट गरिराख प्रचण्डले यस्तो भनेको छ भनेर। अब 15 महिना बितेको छैन, तिनै प्रचण्ड यही हो कागज हाम्रो बिचमा आलो पालोको प्रधानमन्त्रीत्व छ भन्छन्। अब केलाई मान्ने त? यिनीहरूको बोलीलाई मान्ने कि लिखतलाई मान्ने? यसो हेर्दाखेरि त लिखतलाई मान्ने हो, तर ठुलो मान्छेको त बोली पनि त्यतिकै भ्यालिड हुन्छ। जस्तो मैले यहाँ बोलेँ एउटा कुरा भने त्यो बोलीमा त मैले त कायम रहनुपर्छ नि त। हिजो चाहिँ मिडियासँग कुराकानी गर्थे नेताहरूले, पत्रिकाले बढाइ चढाइ गर्यो भन्थे, त्यो कुरा पास भएर जान्थ्यो, सम्पूर्ण चाहिँ पत्रकारकै टाउकोमा पर्थ्यो। अहिले सबै रेकर्ड हुन्छ। जस्तो अहिले नै यो गुठी काण्डमा चाहिँ सञ्चार मन्त्रीले सामान्ती भनेको नभनेको भन्ने विषयमा उनले मैले भनेकै छैन भने मान्छेले बोली देखाइदिए। अब नैतिकता मान्ने हो भने त त्यसको एकाउन्टेबिलिटी लिनुपर्छ। तपाईँ केही नै मान्नुहुन्न भने त्यसको के उपाय छ ल मलाई भनिदिनु। वचन मान्नुहुन्न, आदर्श मान्नुहुन्न, सिद्धान्त विचार मान्नुहुन्न, के चाहिँ मान्नुहुन्छ त अब? तर यही भएको छ हाम्रो देशमा।
तपाईँ मिहिन ढङ्गले त्यो विश्लेषण गर्ने विश्लेषक मात्रै नभएर एक खालको यस्तो खालको अनुमान पनि गर्न सक्नुहुन्छ कि जस्तो दुईवटा जो विषय भनियो नि, एउटा संसद विघटनको त्यो डरलाग्दो एउटा सम्भावना, अर्को नेकपा फुट्ने त्यो सम्भावना होइन, यो दुईटा सम्भावना मध्ये तपाईँको त्यो अन्तर्हृदयले होइन भित्री आँखाले देखेको अलि ठुलो सम्भावना चाहिँ कुन हो भनिदिनुहोस् त?
ठुलो सम्भावना
किनकि तपाईँ त्यो सतै विश्लेषण गर्ने मान्छे नै होइन, तपाईँ एकदम भित्र पुगेर त्यो विश्लेषण गर्ने त्यो ल्याकत राख्नुहुन्छ तपाईँ, त्यस आधारमा सोधिरहेको छु।
त्यो ठुलो सम्भावना त मध्यावधिकै छ,
संसद विघटन
किनभने यिनीहरूले यस्तो किसिमले ओलीलाई किनाराकृत गरेका छन्, यदि म ओली हो भने त्यही नै गर्ने हो। अब स्टेटमेन्ट भए त म त्यो गर्ने थिइनँ। अब म त स्टेटमेन्ट होइन, साधारण एउटा जागिरी नेता जस्तो, खरदार सुब्बा जस्तो हुँ। नेपालको नेताको लेभल त त्यस्तो मात्रै देखिन्छ। देशको बारेमा उनीहरूले एक दिन पनि अहिले तपाईँ सुन्नुभएको छ कहिल्यै यो देशलाई कसरी चाहिँ सुशासन र समृद्धि दिने, कसरी उद्योग खोल्ने, भाइ भतिजालाई कसरी सेवा जागिर दिने, दिदी बहिनीलाई केन्याबाट कसरी रेस्क्यु गरेर ल्याउने भनेर एक दिन नेपालको नेताले बस गरेको तपाईँ सुन्नुभएको छ? बल्कि मिडियाले पनि त्यस्तो कुरा कहिले पनि सोध्दैन। जबरजस्ती मध्यावधि हुन्छ कि हुँदैन, प्रचण्ड प्रधानमन्त्री हुन्छ कि हुँदैन, यो नेपाली चासोको, जनताको चासोको विषय नै होइन। अहिले नेपालमा उद्योग खुल्छ कि खुल्दैन मलाई त्यो सोध्नु न। भाइले जागिर पाउँछ कि पाउँदैन मलाई यो सोध्नु न। यो त विषय नै छैन हाम्रो देशमा। अविषयमा हामी गइराखेका छौँ क्या।
तपाईँले जो अविषयमै भन्नुभयो होइन, तर जुन संसद विघटन त्यो मध्यावधिको त्यो सम्भावना चाहिँ मैले ज्यादा देखाएको छु भन्नुभयो नि, के आधारमा देख्नुभयो? के छन् त्यस्ता सङ्केतहरू ताकि जुन हामीले दुईटा कुरा गऱ्यौँ, एउटा पार्टी फुट्न सक्ने या अर्को जो संसद विघटनको कुरा, धेरै चाहिँ तपाईँले त्यो पल्ला भारी उता चाहिँ कसरी देख्नुभयो?
होइन, किनभने अब शेरबहादुरले नै सरकार ढालिदिन्छु भनिसके, के ल्याकत छ शेरबहादुरले सरकार ढाल्न सक्छन् भन्नु त केही ल्याकत छ? 100वटा सिट छैन, कसरी ढाल्ने यत्रो सरकार, शक्तिशाली सरकारलाई ढाल्छु भन्छन्। केही त ब्याकग्राउन्ड होला त्यहाँ। प्रचण्ड र शेरबहादुरको पनि भेटघाट भइसक्यो भनेर मैले सुने। विश्वको कुनै शक्तिले अमेरिका बाहेक केपी ओली सरकारको समर्थन गरेको छ भन्ने लाग्दैन फेरि मलाई। अन्तर्राष्ट्रिय आधार पनि छैन। चाइनिज राजदूतलाई बोलाएर धम्क्याइसके कहाँ थिए यस्ता फिस्टाले, के आधारमा गरे होला त त्यो? अचम्म छ नि त। चाइनालाई धम्क्याउनु भनेको त यस्तो देशले जुन चाइना नेपाल र नेपालीको सदाकालको चाहिँ शुभचिन्तक हो, विकास निर्माण उसको जति योगदान अरूको यो देशमा छँदै छैन। चाइनाका सस्ता कपडाको कारणले हामीले नेपालमा जाकेट लाउन पाएका छौँ, जुत्ता लाउन पाएका छौँ, नत्र भने नेपालीसँग जाकेट लाउने हिम्मत थिएन। मेरा पालामा डगभन्दा अर्को जुत्तै आउँदैन थियो नेपालमा। सेतो डग जुत्ता 9 रुपियाँको आउँथ्यो, अर्को जुत्तै आउँदैन। अधिकांश नेपालीहरू खाली खुट्टा हिँड्थे। यो चाइना नै हो जसले गर्दाखेरि सस्तो सामान निर्यात गरिदियो, हामी पनि जुत्ता लाउने भयौँ, जाकेट लाउने भयौँ। मैले लेक्चरर हुँदासम्म पनि एउटा जाकेट किन्न सक्दिनँ थिएँ, त्यस्तो फेज थियो यहाँ नेपालमा। तर चाइनाको सस्तो उत्पादन र बजार व्यवस्था र नेपाली जनताको प्रतिको स्नेह, नेसनल ट्रेडिङ भन्ने हुन्थ्यो यहाँ, सस्ता मस्ता चाइनिज सामग्री त्यहाँ, त्यो त सबै अहिले यिनीहरूले बेचेर खाइसके, त्यो तपाईँहरूको उमेरकोले त देखेको पनि छैन। त त्यस्तो देशलाई बोलाएर धम्क्याउने भने त त्यो कल्पना नै गर्न सकिँदैन नि।
अब यो केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएताका यी महिनाहरू होइन, सरकारका काम कारवाही गतिविधिलाई मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
होइन, सरकारले चाहिँ सरकारको जस्तो एउटा व्यवहार नै देखाउन सकेन, दुई तिहाईको जस्तो व्यवहारै देखाउन सकेन, कुनै भिन्न टेस्ट नै उसले हामीलाई दिएन क्या, जे क्लेम उसले गरेको थियो र उडन्ते कुराहरू गरेर हिँडिरहेको पाइन्छ। मास्क लाउने मान्छे चाहिँ बजारमा छैनन् भन्छन् प्रधानमन्त्री तहका व्यक्ति, मन्त्री त के के बोल्छन् के के बोल्छन् यो देशमा,
अहिले त दसैँसम्म अब गुनासा नै सकिन्छन् भनेर पछिल्लो पल्ट बोल्नु भएको छ प्रधानमन्त्रीले।
हो त्यस्तो पनि बोल्छन्। जबकि मेलम्ची आउँछ, दसैँमा मेलम्ची आउँछ त मेलम्ची के कारण टुट्यो? उनी के भन्दैछन्? मलाई सचिवले ढाँट्यो भन्दैछन्। त्यसो भने ढाँटुवा सचिवलाई के कारवाही गरे? विभागीय मन्त्रीलाई कारवाही हुन्छ कि हुँदैन? केपी ओलीको खुट्टी हेर्दाखेरि त विभागीय मन्त्रीलाई कारवाही होला जस्तो छैन, किन प्रचण्डकी बुहारी छिन् त्यहाँ? यस्तो आधार पनि राज्य चलाउने हो गाँठे, यो पनि राज्य चलाउने तरिका हो।
प्रधानमन्त्रीले जो भन्नुभएको छ नि दसैँसम्म अब गुनासा धेरै समाप्त भइसक्छन् भनेर, तपाईँलाई चाहिँ के लाग्छ, गुनासा अझ बढोत्तरी हुँदै जालान् कि या उहाँले जुन खालको एउटा अनुमान गर्नुभएको छ र यो म गर्छु भन्ने उहाँको त्यो आत्मविश्वास पनि होला, गुनासा चाहिँ म सम्बोधन गर्दै जान्छु भन्ने, के देख्नु भएको छ? गुनासा अझै बढ्दै जालान् कि दसैँसम्म नै केही भइसक्ला फेरि?
गुनासा त बढ्छन् क्या, किनभने हुँदै आधार छैन क्या। किनभने नेपाललाई एउटा ठिक ट्र्याक दिने भनेको औद्योगिकरण र रोजगारीको सम्भावना बढाउनु नै मात्रै, त्यसले मात्रै नेपाली जनताको मुहारमा प्रसन्नता ल्याउँछ कि त्यो यिनीहरूले गर्नै सक्दैनन्। किनभने त्यसको लागि एउटा भिजन पनि चाहिन्छ, मिसन पनि चाहिन्छ र कमिटमेन्ट पनि चाहिन्छ। यो लिडरसिपमा त्यो छँदै छैन क्या। के हो त औद्योगिकरण भनेको के हो? यो लिडरसिपमा त्यो नै छ भन्ने लाग्दैन मलाई। हामीले अर्थमन्त्रीको ल्याकत देखिहाल्यौँ, एउटा बजेटसम्म ठिकसँग निर्माण गर्न सकेनन्। अन्तत यो वितरणमुखी बजेटमा गएर उनले चाहिँ कम्प्रोमाइज गरे। किन पहिलो बजेटमा यिनको राजीनामाको मात्रै कुरा हुन्थ्यो, अहिले त कोही राजीनामाको कुरा गर्दैन। किनभने 4 करोडलाई बढाएर 6 करोड गराइदिए, खुद्रे चाहिँ प्रोजेक्टहरू गाउँ गाउँमा जाने भन्ने कुराको एसुरेन्स गरिदिए। नेपालका नेताहरूलाई के छ, खालि अलिकति बजेट चलाउनु पाए पुगिहाल्छ।
एउटा मेगा प्रोजेक्टबाट चाहिँ नेपाललाई विकास निर्माणको पथमा लैजाने आजको प्रश्न हो नि त। र त्यो गर्न सजिलो छैन। जस्तो मै भए पनि त्यो मात्रै गर्न सक्दिनँ, किनभने हाम्रो जियो पोलिटिक्स जे छ र जसरी राज्यका संयन्त्रहरूलाई हामीले चलायौँ यो 20-25 वर्ष, त्यसपछि कसैको पनि विश्वसनीयता अहिले छैन। नेपालको कुटनीतिमा विश्वसनीयता छैन। राइट म्यान राइट प्लेसको अभावले गर्दाखेरि एउटा कुटनीतिकै हामीले यो 25 वर्ष निर्माण गर्न सक्ने एउटा स्थापित नाम चलेको केशरबहादुर केसी, यदुनाथ खनाल, भेगबहादुर थापा, निरञ्जन भट्टराई जस्तो एउटा कुटनीतिज्ञ मलाई देखाइदिनुहोस् त ल यो 25 वर्षमा। पदहरू बेच्छन् यिनीहरू पैसामा। काका भतिजा हुनुपर्छ राजदूत हुनको लागि, साली हुनुपर्छ, सम्धि हुनुपर्छ। अनि के आधारमा चाहिँ वातावरण सन्तोषजनक हुन्छ ल मलाई भनिदिनु।
अब के त अब के होला र के हुनुपर्छ अब? जस्तो यिनीहरूमा भिजन छैन तपाईँले भन्नुभयो होइन, यिनीहरूले गर्दैनन्, जे जे तपाईँले भन्नुभयो नि, अब गर्छन् चाहिँ कसले,
गर्छन् त अब नेपाली जनताको आकाङ्क्षा र चाहना हो भनेदेखि राइज अफ इमरान खान, त्यो हो अहिलेको आवश्यकता।
को हुन सक्छ त्यस्तो?
त्यो म हुँ, म आफू हुँ, अथवा त्यो काम तपाईँले गर्दै पनि हुन्छ, तर चाहिन्छ।
तपाईँ आफू?
इमरानले केही नभए पाकिस्तानी संरचनाभित्र के बेथीतिर बेइमानी छ भन्ने कुरा बाहिर त ल्याइदिए नि। हामी कहाँ त ल बालुवाटार त्यस्तो भयो, कसैले जिम्मेवारी लिँदैन। टुडीखेल त्यस्तो भयो, कसैले जिम्मेवारी लिँदैन। व्हाइट बडी त्यस्तो भयो, कसैले जिम्मेवारी लिन्छ त? निर्मलाको रेप भयो, कसैले जवाफदेही लियो त? यसरी राज्य चलाउने हो। ल अख्तियारको चाहिँ के भनेदेखि सदस्य नै भ्रष्टाचारको हब भएर बसेको रहेछ, खोइ त उसलाई हतकडी लागेको। रेशम चौधरीलाई हतकडी लाउन सक्नेले तिनलाई किन हतकडी नलगाएको?
तपाईँले जो इमरान खान जस्तो व्यक्ति हुनुपर्छ भनेर जो भन्नुभयो नि, र त्यो को भन्दा एकजना म भनेर भन्नुभयो आफैलाई आफैलाई, अरू कोही देख्नु भएको छ?
होइन, अब त्यो म हुँ भनेर कसैले पनि भन्न चाहेको म देख्दिनँ। उनीहरूले यही घिसेपिटे व्यवस्थाबाट, सत्ता परिवर्तनबाट राज्यलाई सम्बोधन गर्छौँ भन्ने अभिप्राय मात्रै उनीहरूको देखियो। त्यो डेयरिङ त कसैले पनि गरेन नि। डेयर गर्नु पर्यो कि अब लिडरसिपमा, किन यो लिडरसिप त असक्षम सिद्ध भइसक्यो क्या। हामीले नै त हो केपी ओलीलाई त्यहाँ पुर्याएको, प्रचण्डलाई त्यहाँ पुर्याएको हामीले नै होइन। म आफै माओवादीको जनयुद्ध चाहिँ ठिक छ, यो हत्या आतङ्क होइन मै भन्थेँ, हत्या आतङ्क थियो नि त त्यो, तर मैले यो सामाजिक मुद्दाको लागि भएको हुनाले ठिक छ, यसलाई अगाडि हामीले राजनीतिक रूपमा हेर्नुपर्छ भन्ने मध्येमा त मै एउटा थिएँ। डाक्टर सुन्दरमणि हुनुहुन्थ्यो, कृष्ण पहाडी हुनुहुन्थ्यो विराटनगरमा, हाम्रो देवेन्द्र राज पाण्डे हुनुहुन्थ्यो यहीँ काठमाडौँमा। हामी जम्मैले यो माओवादी जनयुद्ध भनेको आतङ्क होइन, यो एउटा राजनीतिक प्रश्न हो, यसले सामाजिक मुद्दा उठान गरिराखेको छ र यस्ता मानिसहरूलाई अवसर दिनुपर्छ भन्ने माध्यममा त हामी नै थियौँ र जनताले पनि उनीहरूलाई मतदान दिए, उनीहरूले त्यो अवसर पाए। त्यसपछि के भयो त? बाबुरामले जनयुद्धको सान्दर्भिकता छैन भने काङ्ग्रेसको प्रतिनिधिको रूपमा गोर्खाबाट निर्वाचित भएर आए, काङ्ग्रेसलाई अब अजायब घरमा लगेर राख्नुपर्छ भने बाबुरामले, अनि खोइ त के भन्न खोजेको हो त बाबुरामले?
म इमरान खानकै सन्दर्भमा फर्केँ, तपाईँले म भनेर भन्नुभयो नि, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ चाहिँ? साँच्चै जो कसैबाट अरूबाट केही पनि जो सम्भावना देखिएन र अब म भनेर भन्नुभयो भने तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
मैले चाहिँ विश्वभरिका नेपालीहरूसँग आह्वान गरेको छु, एउटा सहरबाट मिनिमम 50 जना आउन त फर्केर, मनसा वाचा कर्मना हामी चाहिँ सुरेन्द्र केसीको आह्वानमा समर्थन गर्छौँ, सुरेन्द्र केसीलाई इमरान खान बनाउन चाहन्छौँ, देशको लागि अलिकति साधन स्रोत निकालेर काठमाडौँ आयौँ भनुन् संसारभरि। किनभने आज कुनै संसार यस्तो छैन, कुनै सहर यस्तो छैन जहाँ नेपाल र नेपालीहरू पुगेका छैनन्।
त्यसका लागि पहल गर्नुभएको छ तपाईँले?
त्यसका लागि मेरो आह्वान नै यही हो, किनभने म राजनीतिमा जसरी पनि राजनीतिमा गएर यिनीहरूको जस्तो छोरी बुहारीलाई मन्त्री प्रधानमन्त्री बनाउँ भन्ने चक्करमा त छैन। मेरो कमिटमेन्ट के हुन्छ भने एक रुपियाँ घुस नखाने, आफन्तलाई एकजनालाई फेभर नगर्ने, राइट म्यान राइट प्लेस अनिवार्य गर्ने, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुन्छ त्यहाँ। त्यसको लागि त चाहियो अलिकति हिम्मत। त्यो मान्छेले कसैलाई चाहिँ प्रभावमा पारेर आफ्नो दायरामा ल्यायो भने त फेरि परिणाम दिन सक्दैन। तिमीलाई म सेन्ट्रल कमिटी बनाइदिन्छु, तिमी मलाई समर्थन गर, तिमी छोरीलाई म राजदूत बनाएर इजरायल बनाइदिन्छु, तिमीलाई म फलानु गरिदिन्छु भन्यो भने त फेरि यही कथा दोहोरिन्छ।
अब जस्तो इमरान खान बन्नका लागि त राजनीति सुरु गर्नु पर्यो, गर्दै हुनुहुन्छ कहिलेबाट, कसरी, के?
होइन, मैले त यो एउटा वातावरण किन आत्मगत स्थिति बनाउनु पर्यो, आत्मगत स्थिति बनायो भने पछि मात्रै भौतिक स्थितिको तयारी हुन्छ। मैले भनिहालेँ यो मैले गर्नुपर्छ भन्ने केही छैन। प्रचण्डले आजैबाट किन उनीसँग त पूर्वाधारहरू छन्, किनभने पटक पटक हामी यो गल्ती गर्दैनौँ, अब हामी देशलाई समृद्धिमा लैजान्छौँ, एकपल्ट 2/3 दियो भनेर चाहिँ केपी ओलीले भनेको हुनाले हामीले 2/3 दियौँ, यिनै हुन् भोट हाल्ने मत। अब उनीहरू अहिले हामीलाई नै वर्ग दुश्मन ठान्छन् भने यिनीहरूले त केही नगर्ने भन्ने कुरा त क्लियर भयो नि त। र लक्षण पनि काहीँ देखिएन। हामीले सिन्डिकेट हटाउँछौँ भने, सुनकाण्डलाई सल्टाउँछौँ भने, अरू यावत कुराहरू भने गरेनन् नि त्यो अनुसार त। त्यसरी जनतालाई ढाँट्न पाइन्छ यसरी? इमरान खान भनेको त्यहाँ हो। इमरान खानले के भनेको छ भने म मरेर जान्छु तर यो विकृतिलाई म यो विकृतिको विरुद्धमा म लागिरहन्छु भनेको छ र उनी लागिरहेका छन् अहिलेसम्म। महिना वर्ष दिनभित्र उनको सरकार जाँदैछ। उनले त्यहाँ चाहिँ राम्रो काम गर्नेलाई रिवार्ड गरे, बिचमा लोड सेडिङ हटायो पाकिस्तानमा पनि, त्यो व्यवस्था गर्नेलाई रिवार्ड गरे, अर्थमन्त्रीले रिजल्ट दिएनन्, राजीनामा दिन लगाए। यहाँ कुन चाहिँ दोषीले कुन चाहिँ कस्तो चाहिँ कारबाही भोग्नु पर्यो? हिजो मात्रै एउटा विश्वविद्यालयको नतिजाको कुरा आयो, नम्बर पाएको त्यो छ, त्यहाँको संयन्त्र प्रयोग गरेर त्यो नम्बरलाई 69 बनाइयो मात्रै होइन, उसलाई चाहिँ स्वर्ण पदकले पनि पुरस्कृत गरियो। प्रधानमन्त्री चाहिँ विश्वविद्यालयको कुलपति हुन्छन्, बोलाएर यो के भएको भन्नुपर्छ पर्दैन? 24 घन्टाभित्र कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन?
एकैछिन, अब जस्तो अहिलेको जुन यो व्यवस्था नै ठिक भएन भनेर पनि आवाजहरू उठ्न थालिसकेका छन् होइन, उठिरहेछन्। यो व्यवस्थाको दोष हो कि त्यो व्यवस्था चलाउनेहरूको दोष हो कि के हो यो चाहिँ?
यो त व्यवस्थापकहरूकै दोष हो, प्रणाली कहिले पनि समस्या हुँदैन।
व्यवस्थापकहरूकै दोष हो। व्यवस्था ठिक छ
अनि ठिक छ ठिक छैन त हामी किन भनौँ, किनभने हामी यो व्यवस्थाका चाहिँ अभियानकर्ता होइनौँ, हामी त यो व्यवस्थाका उपज मात्रै हौँ।
तैँले हामी यो देशका नागरिक भएका कारणले पनि यो ठिक या बेठिक भनेर त हामीले भन्नुपर्छ नि होइन,
होइन, मैले देख्दा उदारवादी प्रणालीको विकल्प हुँदैन अबको विश्वमा। तर यो त के छ भने यहाँभित्र कम्युनिजम पनि छ, यहाँभित्र चाहिँ पुँजीवाद पनि छ। यो कस्तो व्यवस्था हो? यो त खच्चड व्यवस्था छ। अब खच्चड व्यवस्थालाई त डाइरेक्टली त काँध हाल्न त सकिँदैन, किनभने आफ्नो पक्ष हुन्छ त्यहाँ। म यसको आदि पक्षलाई मात्रै समर्थन गर्छु, आदिलाई म गर्दिनँ। यदि म पुँजीवादी हुँ भने लिबरल सिस्टमलाई म राम्रो भन्छु, यदि म कम्युनिस्ट हुँ भनौँ भने, जस्तो यिनीहरूको भनौँ न, यिनीहरूकै के हो त? यिनीहरू आफूलाई कम्युनिस्ट पार्टी हुँ भन्छन् होइन, यिनीहरू के चाहन्छन् त त्यसो भने? मदन भण्डारी त हिजो यस्तोलाई आलोचनात्मक समर्थन भन्थे, यिनीहरू के भन्छन् त? क्लियर हुनु पर्यो। आफ्नो राजनीतिक लाइन छ उनीहरूको, उनीहरू त्यो बाटो। अनि त्यसो गर्दा तानातान भइकन अब यहाँ काङ्ग्रेस गतिछाडा भएको हुनाले पो यिनीहरूले राज गर्न पाए। यदि काङ्ग्रेस वास्तविक डेमोक्रेटिक हुन्थ्यो भने त 12 बज्थ्यो यिनीहरूको त, यहाँ 12 बज्थ्यो यहाँ त।
कम्युनिस्टहरूको।
त्यो कुरा क्लियर नभइकन अनि हामीले एब्सोल्युटली त कसरी काँध हाल्न सक्छौँ त यसलाई? आंशिक त नो प्रब्लम, ठिकै छ,
पूर्णतः यो व्यवस्थाको समर्थन गर्न सकिन्न होइन तपाईँको भनाइ।
सकिने किन आवश्यक छैन भनेको के मैले? किन चाहिँ कुनै पनि नेपाली जनतालाई परिणाम नदिने व्यवस्थालाई किन पूर्ण त काँध हाल्ने भनेको नि मैले?
त्यो अघिल्लो व्यवस्था चाहिँ ठिक थियो त, जस्तो जुन विशेष गरी अब प्रश्नै भनौँ न, राज संस्था जो भनिन्छ नि होइन, अहिले पनि आवाजहरू उठिरहेछन् फेरि यो गणतन्त्रात्मक व्यवस्था होइन बरु राज संस्था ठिक थियो भन्नेहरू एकाथरी छन्, अर्काथरी कहाँ हुनु त्यो हुँदै होइन भन्नेहरू अर्काथरी छन्।
होइन, अघिल्लो
योभन्दा त्यो कस्तो थियो, त्योभन्दा यो ठिक या योभन्दा पनि अर्को कुनै उत्तम व्यवस्था कि व्यवस्थाको जो आंशिक समर्थन मात्रै गर्न सकिन्छ यसको भनेर भन्नुभयो।
अब राज संस्था त 47 सालको संविधान पछि नै संवैधानिक भइगयो नि त, ऊ त ट्युटोरियल हेड मात्रै थियो नि, उसको त्यहाँ कुनै भूमिका छैन। 47 भन्दा उता चाहिँ राजतन्त्रात्मक व्यवस्था हो। यो त 47 यताको व्यवस्था त राजतन्त्रात्मक होइन नि त, खालि एउटा सेरेमोनियल किङसिप थियो त्यहाँ, उसले चाहिँ कागजलाई सदर मात्रै गर्ने कुरा गर्थ्यो। तर त्यसको बेनिफिट आम नेपाली जनताले चाहिँ कसरी पाइरहेका थिए भने ए त्यहाँ राजा छ है भन्ने थियो, सेनाले पनि साथ दिइरहेको हुन्थ्यो। त्यसको चाहिँ बेनिफिट, लाभ, न्याय, अलिअलि तातोपना यता जनताले पाउँथ्यो। अब अहिले त राष्ट्रपति आफै जनतालाई दुःख दिने कारक बनेर रहेकी छिन्। त्यहाँ आफू एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो भने 2 घन्टा त सवारी रोक्छिन्। यो राज संस्था होइन। उनका पनि परिवारजनहरू मालामाल हुन्छन्, यो राज संस्था होइन। प्रचण्डकै अहिले 8 जना त परिवारजनहरू एउटा एउटा पदमा देखिए, यो राज संस्था होइन। प्रधानमन्त्रीकै नातागोताहरूको कुरा आइरहेको छ, यो राज संस्था होइन। के हो राज संस्था भने?
यति धेरै भनौँ न तपाईँले यो राज संस्था होइन यो राज संस्था होइन भनेर जे जे भन्नुभयो नि, यति धेरै भन्दा त्यो एउटा ठिक थियो बरु जो शाहवंशीय राज संस्थाको त्यो एउटा परम्परा भनेर कतिपयले भन्छन् नि, तपाईँ त्यसप्रति तपाईँको टिप्पणी के हो भन्नुहोस् त?
होइन, त्यहाँप्रति पनि म त उत्तिकै आलोचक छु। त्यहाँबाट पनि लार्जरली नेपाली जनताले केही पनि पाएन, समृद्धि हुन सकेन।
व्यवस्थाहरू हुन सकेनन्, दाजुभाइहरूले लुटिनु कुटिनु पर्यो।
त्यसो भए त्यसको यसको सबैको त्यो फ्युजन चाहिँ ठिक हो त?
त्यसैले इमरान खान चाहियो, त्यो म हुँ, नत्र किन इमरान खान माग्नु पर्यो?
भनेको तपाईँले चाहेको त्यो व्यवस्था हुन्छ नि, पूर्णतः समर्थन गर्न सकिने व्यवस्था भनेको त्यहाँ राज संस्थालाई पनि राजालाई पनि केही स्थान र अहिलेको यो व्यवस्थालाई पनि केही त्यो एक खालको फ्युजन हो।
होइन, म इमरान खान भएपछि त राजाको त प्रोभिजन नै छैन नि त्यहाँ। हेर्नुहोस् इमरान खान कहाँ छन् अहिले त्यहाँ। यदि म इमरान खान हो भने राजाको स्थान त्यहाँ कहाँ छ?
के हुन्छ भन्नुहोस् त? ल,
होइन, राजा त अहिले जहाँ छन् त्यहीँ ठिक छ त बिचरा, सबभन्दा राम्रो छ।
नागार्जुनमै ठिक छन्।
अहिले तपाईँ विद्या भण्डारी जाउन् जनकपुर 5000 मान्छे आयो भने राजा ज्ञानेन्द्र जाउन् 25,000 जान्छन्। जस्तो मलाई नै अहिले भन्नुहोस् न, सुरेन्द्र केसीको रूपमा जुन इज्जत मैले अहिले पाइराखेको छु, काहीँको राजदूत भयो भने म त्यति इज्जत पाउँछु होला तपाईँ भन्नु त? ल, मलाई त यही ठिक छ नि त। तर मैले थाहा पाउनु पर्यो कि मैले यहाँ पाएको इज्जत भोलि पाउने इज्जतभन्दा कति माथि छ, तल छ। अब म त्यो थाहा पाउँदिनँ भने त मैले अझ दुःख पाउने सम्भावना हुन्छ। राज संस्थालाई हामीले मन पराए पनि नपराए पनि उसैको पहल कदमी र नेतृत्वमा यो देश बनेको हो र 250 वर्षसम्म यो देशलाई उनीहरूले धानेका हुन्, यो कुरा त सत्य हो नि। र हाम्रो इन्टरनेसनल प्रेस्टिज अहिलेको भन्दा धेरै माथि हिजो थियो, यो त सत्य हो नि। र सुरेन्द्र केसी जतिको मान्छेले राज संस्थाको बारेमा यति भन्नु भनेको योभन्दा गौरव राज संस्थाको लागि के हुनसक्छ?
त्यति नै आजको भन्दा हिजो चाहिँ अन्तर्राष्ट्रिय जगतमा इज्जत थियो नेपालको भनेर तपाईँले भन्दा त्यो इज्जतका लागि त्यसो भए फेरि त्यही ठिक भनेर किन भन्न नसक्ने? साँच्चै इज्जत हाम्रो बढ्छ होइन, नेपालको इज्जत, नेपालको मान, नेपालको प्रतिष्ठा बढ्छ र जनताको त्यो जीवनस्तर पनि केही उक्सिन्छ होइन, अगाडि बढ्छ भनेदेखि
होइन, अब त्यो त मैले किनभने म त राज संस्थाको च्याम्पियनर होइन, म कहिले त्यो कित्तामा छँदा पनि छुइनँ। त्यो कित्तालाई बदनाम गर्ने जो अहिले बदनामी तत्त्वहरू हुन् ती तत्त्व सबभन्दा ठुलो गणतन्त्रको कुरा गरेर हिँड्थे। मैले त बिचरा राजा हुँदा एकचोटि भेटौँ न सरकारभन्दा भेटसम्म पनि दिएनन्। अब यसलाई मैले वकालत गर्नुपर्ने योभन्दा बढी के कारण छ बाबु, ल भन्नु त। यही नै गर्दा भएन र? म त एउटा बोनाफाइड मान्छे हुँ, राज संस्थाबाट त्यस्तो बेनिफिट मैले केही पनि लिइनँ। लिनेहरू कहाँ छन् आज हेर्नु त, कमल थापाहरू कहाँ छन्, रुक्माङ्गद कटवालहरू कहाँ छन्? भयङ्कर ठुलो बेनिफिटले सूर्यबहादुर थापाहरू सबभन्दा ठुला गणतन्त्रवादी हुन्, लोकेन्द्रबहादुर चन्द जिउँदैछन्। राजाबाट सबभन्दा बेनिफिट लिने त यिनीहरू हुन् नि। उनीहरू मुख थुनेर बस्ने, अनि हामीले राज संस्थाको कुरा किन गर्नुपर्ने हो?
उनीहरूले अलिकति जोडतोडका साथ मुख खोलेर त्यही खालका अभियानहरू चलाउँदाखेरि चाहिँ तपाईँ समर्थन गर्न सक्नुहुन्छ?
होइन, समर्थन र विरोध मेरो केहीमा पनि हुँदैन। म त गुण र दोषको आधारमा राजा
होइन, मैले किन यो सिधा सिधा प्रश्न किन गरिरहेको छु भने तपाईँ म नेतृत्व लिनका लागि तयार छु भनेर तपाईँले भन्नुभएको छ। नेतृत्वका लागि तयार भएको मान्छेले अझ प्रष्ट एउटा धार बनाउन आवश्यक छ भनेर मैले यहाँलाई सोधिरहेको छु कि
होइन, मैले प्रश्न भनेको छु, लिबरल सिस्टम आजको विकल्प, लिबरल सिस्टमको विकल्प आजको विश्वमा सम्भव छैन। त्यो सैनिक शासन भन्नुहोस्, राजतन्त्र भन्नुहोस्, कम्युनिजम भन्नुहोस्, विकल्प हुन सक्दैन यो विश्वमा। यो विश्व त चाहिँ ग्लोबल्ली चलिरहेछ। ग्लोबल कनेक्टिभिटीलाई तपाईँले च्यालेन्ज दिन सक्नुहुन्न, तपाईँ एक्लो पर्नुहुन्छ। र ग्लोबल फेनोमेना, पोलिटिकल अर्डर अहिलेको के छ भने लिबरल सिस्टमतिर यो गइराखेको छ। तपाईँ एक्लै केही पनि, यहीँ नेपालको कुरा गर्ने त नेपालसँग सेना छ, बन्दुक छन्, तर गोली छैन। र ज्ञानेन्द्रले त्यही कारण त हतियार बिसाएको थियो हिजो। गोली बिना त शासन चल्दैन थर्ड वर्ल्ड कन्ट्रीमा। थर्ड वर्ल्ड कन्ट्रीमा त बन्दुकले नै शासन गर्ने हो। म अस्ट्रेलियामा एक महिना बसेर आएँ, एक महिनामा मैले पुलिसको अनुहार देखिनँ। यहाँ तपाईँ हेर्नुहोस्, हरेक चोक यस्तो छैन जहाँ 5 जना पुलिस छैनन्। अनि यस्तो देश त गोलीले चलाउने हो, अनि गोली तपाईँको देशमा उत्पन्न हुँदैन। अनि एक्लै के गर्न सक्ने तपाईँले हिसाब गर्नुभयो भने, अघि मैले भने नि मै प्रधानमन्त्री भए पनि के गर्न सक्ने स्थिति जियो पोलिटिक्सले गर्दा हाम्रो देशको अगाडि छैन। राजाहरूसँग केही खुबी थियो, राइट म्यान राइट प्लेसका केही मेथडहरू उनीहरूसँग थिए, समृद्ध परम्परा थियो। महत्त्वपूर्ण कुरा चाहिँ के भने अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल भएको हुनाले उनीहरूले लामो समयसम्म शासन गरे। त्यसपछि 60को दशकमा राजा ज्ञानेन्द्रले पावर हातमा लिए, शासन गर्न सकेनन् मात्रै होइन, राज संस्थै उड्यो। किनभने त्यो ग्लोबल ट्रेन्डलाई उनले क्याच गर्न सकेनन्। हामी जस्ता मान्छे भइदिएको भए यसरी शासन गर्नुपर्छ सरकार भनिदिन्थ्यौँ। त्यहाँ त उनीहरूले कमल थापाहरू लगाएर राखिदिए, शिरीष शमशेर लाडाहरू लगाएर राखिदिए उनीहरूले, त्यहाँबाट यो कुरा हुन सक्दैन थियो। कीर्तिनिधि विष्ट र तुलसी गिरी जस्तो प्रतिगामी व्यक्तिहरू जो 17 सालमा सम्भव थियो, 61 सालमा सम्भव थिएन। फल तपाईँ भोगेको देखिहाल्नुहुन्छ। अब अहिले राज संस्थाको बारे किन म यो देश बनाउने राज संस्था हो भन्ने मेरो मान्यता भएको हुनाले सबभन्दा सेफ नेपालको राज संस्थालाई यो पोजिसन देख्छु म।
फर्काएर फेरि ल्यायो भने राज संस्थाको कमजोरी के छ? उसले त्यस्तै मान्छे अगाडि ल्याएर शासन गर्न खोज्छ जसले यो व्यवस्था गर्नै सक्दैनन्। यो बुझ्दै बुझ्दैनन् उनीहरू, मूर्खहरू हुन्छन् नि। राजाको पछाडि लाग्ने मान्छे को हुन्छ ल भन्नु त? कस्ता मान्छे राजाको पछाडि लागेको थियो हिजो? एउटा पदको लागि सम्पूर्ण कुरा न्यौछावर गर्नेहरूलाई आफ्नो पछाडि लगाएको थियो राजाले। कहिले यो पार्टीबाट मन्त्री हुन्थे, कहिले ऊ पार्टीबाट मन्त्री हुन्थे। 7 दिनको लागि पनि साथीलाई खप्न नसक्ने मान्छेहरू त्यहाँ मन्त्री हुन्थे। खप्नु पर्दैन साथीलाई, मान्नु पर्दैन आफूभन्दा वरियलाई, प्रतिष्ठा दिनु पर्दैन अरूलाई। हो, यस्ता मानिसहरू लिएर हिँड्ने प्रणाली दुर्भाग्यले। ल युकेमा तपाईँ हेर्नुहोस् त, अहिले तपाईँ जापानमा जानुभयो भने जापानमा राजकुमारको बिहा गर्नु पर्यो, युवराजको बिहा गर्नु पर्यो भनेदेखि, राजकुमारीको बिहा गर्नु पर्यो भनेदेखि पहिलो छनौट प्रोफेसरको छोरी हुन्छ जापानमा अहिले पनि। यहाँ प्रोफेसर देखेपछि मान्छे हाँस्छन्, मास्टर पनि मान्छे हुन्छ र भन्छन्। यस्तो समाजको कहिले कल्याण हुन्छ? मैमाथि कति मान्छे हाँस्छन्। सुरेन्द्र केसीले किन अन्तर्वार्ताको अवसर पाइरहन्छ भन्छन् बिचरा तिनीहरू, किनभने उनीहरूलाई लाग्दैन कि सुरेन्द्र केसी अथवा प्रोफेसर पनि कुनै पदको व्यक्ति हो, प्रतिष्ठाको विषय, उनीहरूलाई यस्तो लाग्दैन। यो त मान्छे होइन भन्ने लाग्छ। सबभन्दा उत्कृष्ट क्रिम प्रोफेसनलाई तपाईँ सबभन्दा निषेध गरेर शासन गर्न खोज्नुहुन्छ भने तपाईँको शासकीय शैलीले, अहिले केपी ओलीको कुरा पनि त्यही हो। खड्ग ओलीले के अरे यो गौतम बुद्धले पिएचडी गरेको थियो र भन्छन्। भनेपछि ज्ञानको समागम कसरी हुँदो रहेछ भन्ने बारेमा त यिनीहरूको दृष्टिकोण त गजबको रहेछ नि त। जङ्गबहादुर चाहिन्छ नेपाललाई भन्छन्। के हो जङ्गबहादुर भने? के हो गौतम बुद्ध भने? पिएचडी भने के हो? त यो सबमा त एउटा दृष्टिकोण चाहियो नि त। त्यसको मैले अभाव देखेको छु।
अब यतिका कुरा गऱ्यौँ हामीले राज संस्था या गणतन्त्र होइन, जुन यो सरकार अब कति जाला के गर्ला भनेर, यो राज संस्था फर्किने त्यो सम्भावना चाहिँ कतिको छ? मान्छेहरू अहिले पनि राज संस्था राज संस्था भन्नेहरू एकातिर छन् होइन, छँदैछन् तिनीहरू भन्ने, र कतिले जो सामाजिक सञ्जालतिर जो यहाँहरूले नै दिएका केही अन्तर्वार्ताहरूका ती टिप्पणीहरू हेर्दै जाने हो भनेदेखि जो पब्लिकले गरेको टिप्पणी त्यो खालको आवश्यकता बोध गरेर लेखेका पनि पाइन्छन् होइन। तपाईँले चाहिँ त्यो कतिको सम्भावना देख्नु भएको छ? फेरि देशमा राज संस्था फर्किएला?
होइन, मैले त त्यसलाई त विषय नै बनाएको छुइनँ कि मैले चाहिँ के भनेर आएको छु भनेदेखि त्यो गौण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ त्यसपछि के भन्ने हो। ल राज संस्था आयो अनि त्यसपछि के हुन्छ त? अनन्तकाल राज संस्थाले राज गर्छ त नेपालमा? यदि राज संस्था आउँछ भने त्यसका पूर्वाधार र साथ दिने शक्तिहरू को हुन् त? फेरि उही लोकेन्द्र बहादुर चन्द कि सुरेन्द्र केसीलाई ल्याउने हो? त्यहाँ क्लियर हुनु पर्यो नि त। राजैले कि डाइरेक्ट गर्ने हो कि पहिला जस्तो? यदि त्यो हो भने त्यस्तो शासन प्रणाली कस्तो हुन्छ त? त्यसमा त व्याख्या भइराखेको म पाउँदिनँ। त्यो क्लियर चाहियो नि त। र यो राज संस्थाको कुरा गर्नेहरू मलाई शङ्का के लाग्छ भने कहीँ फेरि 61 दोहोऱ्याउने हिसाबसँग त यो जोडिएको छैन। त्यो हो भने त राज संस्थाको लागि नै घातक हुन्छ नि। म त राज संस्थालाई यो देश बनाएको क्रेडिट दिनेपट्टि छु र यसको जहाँ अहिले सेफ पोजिसन छ त्यो संरक्षित भएको भए राम्रो भन्ने मेरो स्कुल अफ थट हो। यति हो मेरो स्कुल अफ थट। यी त कृतज्ञ जिन्दगीभरि राजाको चाहिँ अपुङ्गो खाएर बसे। जब राजा नारायणहिटीबाट नागार्जुन जानुपर्ने अवस्था आयो तब रक्सी खाएर ठमेलमा बसिरहेका थिए यिनीहरू। तिनीहरू नै अहिले राज संस्थाको कुरा गर्छन् यहाँ। त्यहाँ राज संस्था आयो भने पनि त्यसपछि के हुन्छ त? मेरो चाहिँ चासो यहाँ छ।
आयो भने के हुन्छ एउटा बाटो भयो होइन, आउने सम्भावना चाहिँ कतिको छ? तपाईँले भन्न त भन्नुभयो गौण विषय हो, तैपनि यहाँले गौण भनिरहँदाखेरि पनि कतिका मनमा चाहिँ त्यही नै मुख्य विषय भइदिएको छ कि?
अनि इन्टरनल्ली सम्भव छैन। एक्सटर्नल पावर आइलाग्यो भने नआई छोड्दैन, फेरि हामीले रोकेर त्यो रोकिँदैन। इन्टरनल्ली सम्भव छैन। शक्ति नै बनाए। राज संस्थाको सबभन्दा त्रुटि ठुलो के भयो भने उसले आफ्नो भक्तहरू र अवसरवादीहरूलाई अवसर दिने काम मात्रै गर्यो के उसले। उदाहरणको लागि जुन बेला राज संस्था गयो त्यो बेला चाहिँ सेनाले मात्रै किन राज संस्थाको कुरा भनिदिएको भए त कुरै सिद्धिहाल्थ्यो नि। राज संस्था हटाउने कुन चाहिँ एजेन्डा कुन चाहिँ पार्टीसँग थियो मलाई भनिदिनु त? 7 पोइन्टमा थियो, 12 बुँदेमा थियो? थिएन। त्यसपछि त 2064 कार्तिक 24 गते बालुवाटारमा एउटा बैठक भएको थियो +7 पार्टीको। राज संस्था हटाउने कुरा त्यहाँ उठ्यो। त्यहाँ उठ्दा नेकपा एमालेका महासचिव माधव कुमार नेपालले राज संस्थाको हकमा जनमत सङ्ग्रह पछि मात्रै यसलाई हटाउनुपर्छ भन्ने क्याटेगोरिक नोट अफ डिसेन्ट लेखेको थियो। त्यो तपाईँले पढ्नु भएको छैन, I am sure of that. अब त्यस्तो राज संस्था कसरी हट्यो ल भन्नु त? कसरी हट्यो यो? कसले हटायो यसलाई? धर्मनिरपेक्षताको कुरा पनि त्यही हो।
यो राष्ट्र धर्मनिरपेक्ष कसरी भयो?
त्यसो भए तपाईँलाई अहिले जसले हटाउनका लागि पहल गर्यो भन्ने लाग्छ नि, राज संस्था होस् या त्यो हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्ष भनेर जो घोषणा गरियो त्यसका लागि जसले पहल गर्यो भन्ने लाग्छ, तपाईँको सङ्केत बाहिरतिर हो होइन?
होइन, एब्सोल्युट यो भित्रको त कुरै होइन नि त यो।
अन्त बाहिरको अहिले ती जसले त्यो पहल गरेका थिए नि, अहिले उनीहरू के चाहिरहेछन्?
अब उनीहरू यो गल्ती भएछ कि भन्ने ठाउँमा देखिन्छन्। त्यसैले मैले बाहिरले चाह्यो भने राजतन्त्र आउँछ भनेको त्यही हो। किन उनी जस्तो मेरा साथी छन् होइन, डाक्टर केबी रोकाया, उनी क्रिस्चियन मानिन्छन्, उनी नै नेपाल राजतन्त्र चाहियो, यसलाई हिन्दू राज्य चाहियो भन्छन्।
गल्ती भएछ भन्ने लाग्यो होला।
के गर्नुहुन्छ तपाईँ अब? गर्नुहुन्छ के? छन् त जिउँदा छोराहरू एक दुईवटा अहिले पनि यो देशमा राज संस्था पनि देश चल्दैन है भनिरहेछन् उनले, हिन्दू धर्म नै चाहिन्छ भनिरहेछन्। 81% यो सनातन परिवार जम्मै गरेर ओमकार परिवार गरेर 95% हिन्दू छन् भन्ने छ हाम्रो देशमा। 95% जनसङ्ख्या भएको मुलुक कसरी धर्मनिरपेक्ष भयो भन्ने प्रश्नको उत्तर कसले दिने त? अब सबभन्दा ठुलो आफूलाई हिन्दू भन्नेहरूले यो व्यवस्था ल्याएका छन्। क्रिस्चियनहरूको भनाइ त के छ भने त्यो हाउसले यसलाई धर्मनिरपेक्ष बनायो जहाँ क्रिस्चियनको एकजना पनि प्रतिनिधि थिएन। अनि रात दिन क्रिस्चियनलाई गाली गर्छन् फेरि यिनीहरू। किन गाली गर्ने क्रिस्चियनलाई रात दिन? आफू धर्मनिरपेक्ष गर्ने अनि क्रिस्चियनको टाउकामा हालिदिने। आउँछ यहाँबाट केही कुरा? यो थारो गाई दुने जस्तै होइन।
अब भनेपछि जसले उति बेला त्यो खालको पहल गरेका थिए, विशेष गरी जो अन्तर्राष्ट्रिय शक्ति होइन, ती शक्ति तपाईँको बुझाइमा अहिले खुसी छैनन्, गल्ती गरिएछ भन्ने लागिरहेछ उनीहरूलाई, र तपाईँले भन्नुभयो कि उनीहरूले चाहे भनेदेखि आउन सक्छ, फर्किन सक्छ भनेर भन्नुभयो।
यस, ट्रु।
उनीहरूलाई गल्ती गरिएछ भन्ने लागेका कारणले अब फेरि त्यही फर्काउनका लागि उनीहरूले पहल गरिरह होला नि यति बेला,
त्यो म भन्न सक्दिनँ किनभने म त्यति माथिल्लो पहुँचमा छुइनँ। खालि मैले एउटा सिनारियो देखाइदिने हो जो मैले फिल गर्छु। उनीहरूलाई रिग्रेस फिल भइरहेको होला जस्तो मलाई लाग्छ, किनभने मेरो अनुमान, किनभने जुन शक्ति अहिले
त्यो तपाईँको अनुमान मात्रै, तपाईँसँग जस्तो कुनै त्यस्तो विशेष सूचना केहीका आधारमा होइन, होइन, तपाईँको अनुमान मात्रै हो।
होइन, त्यो सूचना म कहाँबाट पाउँछु र म पाउँदिनँ, किनभने म पावरको बरन्डामा पनि छुइनँ, म फेरि त्यो खालको दलाली गरेर हिँड्दा नि हिँड्दिनँ। म त खालि एउटा युनिभर्सिटीमा पढ्ने, पढाउने, अनुसन्धान गर्ने। तपाईँहरू जस्तो साथीहरूले टिभीमा पनि मलाई थाहै, तपाईँलाई थाहै छ, सबै टिभीहरू मेरो लागि प्रतिबन्धित छन्, सबै दैनिक अखबारहरू मेरो लागि प्रतिबन्धित छन्, किन सबै पार्टी पार्टीले त्यसलाई क्याप्चर गरेर बसेका छन्, आफ्नो बाहेक उनीहरू टाउकै उठाउनु दिँदैन। त्यस्तो मान्छेले बिचरा कसरी योभन्दा बढी थाहा पाउँछ र कुनै पनि कुरा पाउँदैन। मेरो सम्भावनै छैन, एकदमै तलको मान्छे छु म। कमनरले यति माथिल्लो तहको कुरा कसरी थाहा पाउँछ र? पाउँदैन। I am a very commoner people. गरिबसँग मात्रै मेरो उठ बस्छ। सम्पादक पत्रकार पनि तलका साना यत्रा यत्रासँग मात्रै मेरो दोस्ती छ। कान्तिपुरको सम्पादक मैले चिनेकै छैन। कुनै बेला एकजना कान्तिपुरका सम्पादक थिए, मैले फोन गर्दा फोन पनि उठाउँदैन थिए। बिचरा मलाई त यिनीहरूले यति अपमान र प्रताडित गरेर राखे, मेरो सूचनाको द्वार नै बन्द छ, कसरी थाहा पाउँछु मैले? केही पनि थाहा पाउँदिनँ म त।
अन्तर्राष्ट्रिय शक्तिले नचाहिकन चाहिँ परिवर्तन हुँदैन हो।
त्यो त कसरी हुन्छ र? राजैलाई अन्तर्राष्ट्रिय शक्तिको कारणले हटाइएको छ हिजो,
अब त्यसो हो भने तपाईँले जुन म भनेर जो भनिरहनु भएको छ नि, तपाईँको सम्भावना पनि के होला के होला होइन?
होइन?
तपाईँलाई चाहछन् कि छैनन्, फेरि चाहेका छन् कि छैनन्?
होइन, त्यस्तो हुँदैन, किनभने जनता उल्ट्यो भने कहिलेकाहीँ होइन,
अब तपाईँले भनिरहनु भएको छ अन्तर्राष्ट्रिय शक्तिले चाह्यो भनेदेखि होइन, अब तपाईँलाई चाहिरहेछन् कि छैनन् फेरि अन्तर्राष्ट्रिय शक्तिले?
त्यसो भने म हुन्न, म हुन्छु भन्ने कुरा त के, मैले एउटा एजेन्डा दिएको मात्रै हो। र मैले यो पनि भनेको हो कि त्यो इमरान खान मै हुनुपर्छ भन्ने पनि केही छैन। तपाईँ भए पनि हुन्छ, कुनै अर्को भए पनि हुन्छ, प्रचण्डै भए पनि मलाई त केही छैन। केपी ओली भए हुन्छ भन्ने त हामी नै थियौँ त क्यारे त। केपी ओली अहिले के भन्यो भने जुन एजेन्डामा हामीले केपी ओलीलाई त्यहाँ पुर्याइदियौँ त्यो एजेन्डै मेरो छैन भन्छन् अब केपी ओली। अब हामीले के गर्ने? केही पनि गर्न सकिँदैन। तर केपी ओलीलाई नै यसरी ल्याउने अन्तर्राष्ट्रिय शक्तिको चाहना थियो त हिजो, आए त। इमरान खानलाई नै नचाहने शक्तिहरू पनि त्यहाँ थिए होला, फेरि आए। यहाँ पनि मैले भने नि संसारभरिका नेपालीहरू 100 जनाको सङ्ख्याबाट यहाँ आउनु 10,000 मात्रै कार्यकर्ता आउनु यहाँ एजेन्डामा सहमत हुनको लागि किन परिवर्तन हुँदैन? परिवर्तन हुन्छ। यी तपाईँ देखिरहनुहुन्छ राप्रपाको राजनीतिक पृष्ठभूमि कति लामो थियो, कसरी हरायो गएको दोस्रो संविधान सभा पछिको आम निर्वाचनमा। साझा विवेकशील पार्टी भनेको भर्खर एक वर्ष पनि भएको थिएन, कसरी उदायो त त्यहाँ तपाईँ देखिरहनु भएको छ। अलिकति बुद्धि पुर्याएको त 5 सिट उसले हाउसमा पुर्याउँथ्यो, समानुपातिकमा त्यही अनुसारको सङ्ख्या हुँदा 10 जनाको सङ्ख्या हुन्थ्यो उनीहरूको। 10 जनाको सङ्ख्या त्यहाँ भएको त उपेन्द्रले सोह्रै त छ, हल्लाएर बसिरहेको छ नि त अहिले।
अब अन्तिममा हुन त तपाईँले भनिसक्नुभयो केही कुरा, अझ प्रष्टसँग भनिदिनुहोस् कि तपाईँ, मैले यो किन सोधिरहेको छु भने म हुन सक्छु होइन, म त्यो खालको एउटा ल्याकत राख्छु भन्ने खालको यो देश परिवर्तनका लागि भनेर जो भन्नुभयो, त्यसका लागि अब जस्तो राजनीतिमै हो होइन, बिना राजनीति त्यत्तिकै होइन होला माथि त्यहाँ पुग्ने। तपाईँ कुनै राजनीतिक दलमा प्रवेश गर्दै हुनुहुन्छ कि या तपाईँ आफैले कुनै दल खोल्दै हुनुहुन्छ कि के छ, अझ प्रष्टसँग भनिदिनुहोस् त।
होइन, म राजनीतिमा प्रवेश गर्ने सम्भावना छैन, ढिलो भइसक्यो। दलभन्दा पनि एउटा अभियानको निर्माण आजको विषय हो भन्न ठान्छु म। लाइक माइन्डेडहरू पनि एक ठाउँमा आउन सक्छौँ।
अब जस्तो केही अभियानहरू त चलिरहेछन् होइन, जस्तो केही अभियानमा तपाईँ पनि देखिनु भएको थियो पछिल्लो समयमा कता हराउनु भयो। जस्तो मैले प्रष्टसँग भन्दाखेरि नेपालका लागि नेपाली अभियान एउटा जो चलिरहेछ, त्यो अभियानको कहाँ बानेश्वरमा हो कि कहाँ एउटा त्यो कार्यक्रममा तपाईँले त्यहाँ बोल्नु भएको थियो, त्यसपछि त्यो अभियानका अन्य कार्यक्रममा तपाईँले बोलेको देखिएन। अरू कुनै अभियानहरू तपाईँहरूले सञ्चालन गर्दै हुनुहुन्छ कि के हो यो चाहिँ?
होइन, छैन। त्यो कार्यक्रममा त साथीहरूले हाम्रो कार्यक्रम हुँदैछ आएर एउटा बोलिदिनु पर्यो भने आफू नन पार्टी भएपछि कुनै पनि कार्यक्रममा जान त केही पनि अप्ठ्यारो परेन। कुनै पनि कार्यक्रम म त्यहाँ जोडिएको थिइनँ।
त्यो तपाईँको चाहिँ अभियान थिएन, अरू कुनै अभियान सञ्चालन गर्दै हुनुहुन्छ
त्यो कुनै मेरो त जागरणको अभियानमा म अहिले छु होइन। विश्वभरि म भ्रमण गर्छु, विश्वभरिबाट मलाई निम्तो आउँछ, त्यहाँ म जान्छु, आफ्नो विचार राख्छु। जहाँ गयो त्यही भन्ने हो भने त अर्कै कुरा हुन्छ। तर म चाहिँ एउटा नन इन्भल्भ व्यक्तिको हिसाबले आफूलाई लागेका धारणाहरू यहीँ पनि म सेनामा गएर पढाउँछु, मिलिट्रीमा गएर, पुलिसमा गएर पढाउँछु, लोकसेवामा पढाउँछु, टुरिज्ममा गएर पढाउँछु, हिस्ट्रीको प्रोफेसर हुँ, सोसियोलोजी पढाउँछु। म त अर्कै खालको मान्छे हुँ नि त। मेरो एक्सपर्टिजम चाहिँ हरेक ठाउँमा चाहिँ यदि साथीहरूले भनिरहेका हुन्छन् भने म पुगिरहेको हुन्छु। यहाँका मान्छेको चाहिँ समस्या के भयो भने पार्टीकै हुनुपर्ने, आफ्नै हुनुपर्ने, अनि मात्रै आफ्नो हुने। अब अहिले त जाति आयो, क्षेत्र आयो, भाषा आयो, लिङ्ग आयो, यी सबै कुराहरू आए। त्यो आँखाबाट हेर्दाखेरि त्यस्तो देखिएको। सुरेन्द्र केसी त्यहाँ गएर बोल्यो, त्यसकारण नेपालका लागि नेपाली पार्टीको मान्छे हो, अभियानको मान्छे हो भन्ने मनोविज्ञानबाट उसले मलाई हेऱ्यो।
अभियानको?
उसले मलाई किन हेऱ्यो? यो आँखाले हेरेन। एउटा अनुसन्धाता हो, विश्वविद्यालयको प्रोफेसर हो, एउटा कार्यक्रममा निम्तो आयो होला, गएर शुभकामना सन्देश दियो होला, यस्तो हुन सक्दैन
तर फेरि डाक्टर सुरेन्द्र केसी जुन पायो त्यो कार्यक्रममा गएर बोल्दैन पनि भन्छन् नि त।
होइन। अब
त्यो भएर पनि त्यो अभियानसँग, त्यस्तै अभियानसँग, अरू त्यस्तै अभियानसँग तपाईँ जोडिनु भएको छ कि जोडिँदै हुनुहुन्छ कि भनेर मैले सोधेको। कार्यक्रमको समय सक्यो, अन्तिममा यही विषयमा एकदम छोटोमा भनिदिनुहोस् त।
होइन, म त्यस्तो छैन। घनश्याम भूषालहरूको कार्यक्रम नेपाल अध्ययन भन्ने छ, त्यहाँ पनि म त त्यहाँ त प्रशिक्षक जस्तो गइराखेको हुन्छु। प्रदीप गिरी पनि जानुहुन्छ, प्रदीप गिरी जानुभयो हिसाब गर्दा मैले कम्युनिजममा पिएचडी गरेँ, म चाहिँ कम्युनिस्ट हुने। लियो रोजले नेपालको डेमोक्रेटिक मुभमेन्टमा चाहिँ अनुसन्धान गरे, उनीहरू चाहिँ विज्ञ हुने। यो दृष्टिकोण नै नेपालीहरूको के हो म बुझ्दिनँ क्या।
हुन्छ डाक्टर साहब, आजको लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।